यजुर्वेद संहिताको 21औं अध्याय प्रारम्भ भयो। हे वरुण देवता, तिमी हाम्रो स्तुति सुनेर प्रसन्न हौ। हामीलाई सबै किसिमका सुख प्रदान गर। हामी आफ्नो सुरक्षाका निम्ति तिमीलाई आन गर्दछौँ। हे वरुण देवता, वेदका मन्त्रले तिमीलाई स्तुति गर्दै आहुति प्रदान गर्ने यजमानमाथि तिमी प्रसन्न हौ। हे धेरैतिरबाट प्रशंसा प्राप्त गरेर पूजित वरुण देवता, तिमी प्रशंसित हौ। हामीहरूको आयु न घटाओस्। सर्वज्ञ, कान्तिमान, पूजनीय रे देवताको आहुति पुर्याउने हे अग्नि देवता, हाम्रा लागि वरुण देवतालाई प्रसन्न गर रे सबैतिरबाट हाम्रो रक्षा गर। देवतालाई निम्त्याउने हे अग्नि देवता, बिहानका समयमा हाम्रा यज्ञमा सचेत भएर हामीलाई तिमी रक्षा गर। हाम्रो आहुति वरुण देवतासम्म पुर्याएर उनलाई सन्तुष्ट गराऊ। तिमी सधैँ नै आन गर्ने योग्य छौ। तिमी स्वयं पनि आएर हाम्रो हवि ग्रहण गर। महान महिमाशाली श्रेष्ठ कर्महरूकी माता, सत्यलाई पालन गर्ने, विभिन्न किसिमले हुने आक्रमणबाट रक्षा गर्ने, सधैँ युवा रहने, निरन्तर सन्मार्गमा चल्ने रे नीतियुक्त आदित्यलाई हामी आफ्नो रक्षाका लागि आन गर्दछौँ। भरपर्दो गरी रक्षा गर्ने, पर्याप्त रूपमा विस्तृत, अत्यधिक विशाल, सुखदायक, शेष आश्रय प्रदान गर्ने, निर्दोष, उत्तम पतवार सहितको पाल नपरेको मृत्युका भयबाट जोगाउने दिव्य र अखण्डित धुलोका यज्ञ नौकामा हामी आरूढ हौँ रे त्यसबाट हाम्रो भलो होस्। छिद्र रहित, निर्दोष, ऋत्विक, यजुष, वेद रूपी अनेकौं बना भएका दोष रहित बनावट भएको यज्ञ रूपी सुन्दर डुङ्गालाई संसार रूपी सागर पार गर्ने उद्देश्यले प्राप्त गरेर हामी आफ्नो कल्याणका लागि त्यसमाथि चढौँ। हे मित्र वरुण, तिम्रो गाईलाई घिउले सम्पन्न गराऊ रे हाम्रा घरबासमा पनि असल रसले सेचन गर। हे चिर युवा मित्र वरुण देवताहरू, तिमी हाम्रो प्रार्थनाले प्रसन्न भएर बाँ खोलेर उदारतापूर्वक हामीलाई दीर्घ जीवन प्रदान गर। हामीले जाने योग्य क्षेत्रमा घिउले सेचन गर। हामीलाई ख्याति प्रदान गर रे हाम्रो आन सुन। श्रेष्ठ खालका अन्न रे वज्रले युक्त प्रमाणिक उत्तम विज्ञानले सम्पन्न हे मित्र वरुण देवताहरू, सर्प, बाँसा रे राक्षसी जीवहरूलाई तिमीहरू विनाश गर्दै हाम्रा रोगहरू नष्ट गरेर हामीलाई सनातन सुख शान्ति प्रदान गर। हे बलशाली वाजी देवताहरू, तिमीहरू अमर सत्य यज्ञका ज्ञाता रे विद्वान छौ। तिमीहरू धनका लागि हुने युद्धमा हाम्रो रक्षा गर। तिमीहरू यस यज्ञमा आएर सोमरस पान गरेर आनन्दित हौ रे सन्तुष्ट भएपछि देवयानका मार्गबाट प्रस्थान गर। उत्तम तरिकाले समिधाद्वारा प्रज्वलित दिव्य प्रकाशयुक्त रे वर्ण गर्ने योग्य अग्नि, गायत्री छन्द रे तिनी लोक तिनी किसिमका उमेरलाई प्रेरित गर्ने गाईले हाम्रा शरीरलाई बल र आयु प्रदान गरून्। पवित्र आचरण भएका शरीरलाई पतनबाट जोगाउने अग्नि देवता रक्षा गर्ने वाणी देवी सरस्वती, उष्णिक छन्द रे दिव्य हविलाई धारण गर्ने प्रकृति रूपका गाई प्रसन्न भएर हाम्रा शरीरलाई बल र आयु प्रदान गरून्। स्तुति प्रशंसा गर्ने योग्य अग्नि देवता अमरताका दिव्य गुणले युक्त सोम, अनुष्टुप छन्द रे पाँचैवटा महाभूतमा व्याप्त पोषण शक्तिका रूपमा गाई प्रसन्न भएर हाम्रा शरीरलाई बल र आयु प्रदान गरून्। आकाशमा व्याप्त रहेका पुष्टिकारक आकाशलाई शुद्ध गराउने रे अमर अग्नि देवताले वृत्ति छन्दका साथै जल, जमिन रे आकाशमा चढ्ने प्राणी रूपी तीन बाछाले युक्त प्रकृति रूप गाईले प्रसन्न भएर हामीलाई बल, ऐश्वर्य रे लामो आयु प्रदान गरून्। देदीप्यमान विशाल ढोकाहरू, दिशाहरू, बृहस्पति, ब्रह्मा देवता पंक्ति छन्दका साथै स्वेदज, अण्डज, उद्भिज रे जरायुज यी चारै किसिमका प्राणीलाई पोषण प्रदान गर्ने प्रकृति रूपा गाई प्रसन्न भएर यजमानलाई बल, ऐश्वर्य रे आयु प्रदान गरून्। महान शेष रूप हुने उषा प्रभातका साथै सायको समय अमर सर्वदेव त्रिष्टुप छन्द रे सम्पूर्ण प्राणीको भार वहन गर्नेमा समर्थ गाय रूप प्रकृतिले हामी यजमानलाई बल, ऐश्वर्य रे आयु प्रदान गरून्।
दिव्य आहुति ग्रहण गर्ने इन्द्र देवताका संसर्गमा रहने रोग निवारण गर्ने क्षमताले युक्त अग्नि देवता रे वायु देवता जगती छन्द तथा समयका चक्रले युक्त गाडा तान्ने प्रकृति रूपी गाईले हामीलाई बल, ऐश्वर्य एवं दीर्घायु प्रदान गरून्। भूमि, सरस्वती रे यिनीहरूलाई धारण गर्ने बुद्धि यी तीन देवीहरू मरुदगण विराट छन् रे दूध रूपी पोषण प्रदान गर्ने प्रकृति रूपी गाईले हामीलाई बल र दीर्घायु पनि प्रदान गरून्। तीव्रगामी दिव्य गुणले युक्त कर्मको स्वभाव भएका त्वष्टा देवता, पुष्टिदाता इन्द्र देवता रे अग्नि देवताले द्विपदा छन्दका साथै सम्पूर्ण प्राणीलाई सेचन गर्नमा समर्थ प्रकृति रूपा गाईले हामीहरू सबैलाई बल ऐश्वर्यका साथमा दीर्घ जीवन प्रदान गरून्। हामी सबैलाई शान्ति प्रदान गर्ने वनस्पति रे ऐश्वर्यका प्रेरक सविता देवताले कुकुप छन्दका साथमा स्वसन्तुलनमा रहने प्रकृतिका किरण रूपा गाईले हामीलाई बल तथा लामो आयु प्रदान गरून्। दुखबाट उचित तरिकाले रक्षा गर्ने वरुण देवता शेष पदार्थ तथा औषधिलाई सम्पन्न गरेको यज्ञबाट प्रसन्न भएका देवताले अति छन्दका साथमा प्राण पर्जन्यका रूपमा महान ऋषभ अथवा प्रकृतिले हामी सबैलाई बल रे लामो आयु प्रदान गरून्। रथन्तर रे त्रिवत स्तोत्रले स्तुति गरेका वसु देवताले सबैलाई रक्षा गरेका छन् रे सबै देवताहरू वसन्त ऋतुका माध्यमबाट तेजयुक्त हवि तथा आयु इन्द्र देवतामा स्थापित गर्दछन्। रुद्र देवता उनका 15 स्तोत्र रे व्रतले स्तुति गरिने ग्रीष्म ऋतुका माध्यमबाट यसले युक्त बल, बलले युक्त हवि रे आयु इन्द्र देवतामा स्थापित गराउँछन्। आदित्य देवता उनका 100वटा स्तोत्र रे वैरूप छन्दले स्तुति गरेका वर्षा ऋतुका माध्यमबाट इन्द्र देवतामा ओजयुक्त हवि रे आयु स्थापित गराउँछन्। ऐश्वर्यशाली लक्ष्मी सहित ऋभु देवताका 21 स्तोम रे वैराज छन्दले स्तुति गरिएका ऋभु नामका इन्द्र देवतामा शरद ऋतुका माध्यमबाट कान्तियुक्त हवि रे आयुको स्थापना गर्दछन्। 3 रे 9 संख्याले बनेको 39 स्तोम रे सखोरी छन्दका माध्यमबाट स्तुति गरिने मरुत देवताले हेमन्त ऋतुद्वारा इन्द्र देवतामा बलयुक्त हवि रे आयु स्थापित गराउँछन्। 3 रे 3 संख्याले बनेको 33 स्तोम रे रेवती छन्दका माध्यमबाट स्तुति गरिने अमृत नामका देवताले शिशिर ऋतुद्वारा सत्यको पक्षमा रहने गरेका इन्द्र देवतामा बलयुक्त हवि रे आयु स्थापित गराउँछन्। दिव्य याजकहरूले समिधाले प्रदीप्त गराएका आन गर्ने योग्य अग्निमा अश्विनी कुमार इन्द्र देवता रे देवी सरस्वती आदि देवशक्तिका निम्ति गरिने यज्ञमा पोषक अन्न, मधुर औषधि, तेज रे बल प्रदायक दूध, सोम, घिउ आदि सबै कुराहरू प्राप्त होउन्। हे होताहरू, यस्तो पवित्र उद्देश्यका लागि तिमीहरू पनि यज्ञ सम्पन्न गर रे सबैको कल्याण गर। दिव्य याजकले शरीरका रक्षक दुई अश्विनी कुमार देवताहरू सरस्वती देवी रे इन्द्र देवताका लागि बैर कुटज नामको विशेष खालको जो, टुसाएका धान, जुवानो रे मेष नामको औषधि आदि हवन गर्दै पूरा गरे। त्यस यज्ञद्वारा शरीरलाई आरोग्ययुक्त पुष्ट गराउने खालको पेलेर तयार पारिएको सोम, दुध, मह रे घिउ सबैले ग्रहण गरून्। हे होताहरू, तिम्रो पनि शेष आहुतिले यस्तै खालको यज्ञ गर। याजकहरूले मानिसका निम्ति पुष्टिकारक औषधि आदिले यज्ञ सम्पन्न गरे। यज्ञबाट पोषित औषधिहरूको रस बैर कुटज नामको विशेष किसिमको जो, टुसाएको धान रे मेष नामको औषधिहरू ज्यादै गुणकारक भई। स्वर्णमय रथका धनी अश्विनी कुमारहरू रे सरस्वती देवीले इन्द्र देवतालाई तसै किसिमले पुष्ट गराउने औषधिहरूको योजन गरेका थिए। त्यस्ता देवताहरू छानेको दुध, मह, औषधि रे घिउ पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै यज्ञ सम्पन्न गर। याजकहरूले प्रशंसित भएर स्तुति गर्दै इडा आदिलाई आन गरे। बलिष्ठ दुधालु गाईको बलरूपी दुधले बल बढाउँदै सरस्वती देवी, इन्द्र देवता रे दुई अश्विनी कुमारका लागि जो बैर धनको लाजा रे इन्द्र देवतालाई बलिष्ठ गराउने औषधिहरूको हविष्यान्नले यज्ञ गरे। ती सबै देवताहरू छानेको दुध, सोम, मह रे घिउ पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै यज्ञ गर। याजकहरूले उनी जस्तै कोमल कुशको आसन बनाएर देवताका वैद्य अश्विनी कुमारहरूलाई रे सरस्वती देवीका निम्ति अर्पित गरे। लेना बछडा बाछा सहितको घोडी रे गाईको सेवा गर्नेहरूले इन्द्र देवताका लागि औषधि दोहन गरे। त्यस यज्ञमा देवताहरूले चोखो दुध, सोम, मह, घिउ पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै यज्ञ गर। याजकहरूले विभिन्न दिशामा रहेका द्वार जस्तै इन्द्र देवता, देवी सरस्वती रे अश्विनी कुमारहरूका निम्ति यज्ञ गरे। यज्ञका द्वार रूपी दुई अश्विनी कुमारहरूबाट विस्तृत हुने गरेका द्युलोक रे पृथ्वीले औषधि रे सरस्वतीले दुधालु गाई बनेर इन्द्र देवताका लागि दिव्य तेज रे बल प्रदान गरे। यस यज्ञमा देवताहरूले चोखो दुध, सोम, मह रे घिउ पान गरे। हे होताहरू, तिमीहरू पनि यस्तै यज्ञ गर। देवताको यज्ञ गर्नेहरूले दिव्य अहोरात्रे अश्विनी कुमार रे देवी सरस्वतीलाई प्रसन्न गराउनका लागि यज्ञ गरे। त्यस यज्ञबाट अहोरात्रमा रहने ज्योतिले मनलाई रे श्रीका साथमा मासा नामको औषधि रे छेन पत्रले इन्द्र देवतामा कान्ति स्थापित गराई। चोखो दुध, सोम, मह रे घिउ सबै देवताले पान गरे। हे होताहरू, तिमीहरू पनि यस्तै यज्ञ गर। देवताको यज्ञ गर्ने दिव्य होताहरूले दुवै देव वैद्य अश्विनी कुमारहरू रे इन्द्र देवतालाई प्रसन्न गर्नका लागि यज्ञ गरे। त्यस यज्ञमा रात दिन आफ्ना कर्ममा लागेकी सुयोग्य चिकित्सक देवी सरस्वतीले औषधि रे शीर्ष नामका धातुबाट विशेष बलवीर्य दोहन गरिन्। त्यस यज्ञमा सबै खालका रसले युक्त चोखो दुध, सोम, मह रे घिउ सबै देवताहरूले पान गरे। हे होताहरू, तिमीहरू पनि यस्तै यज्ञ गर। देवताका याजकहरूले इडा, भारती रे सरस्वती यी तीन देवीहरू इन्द्र देवता रे देववैद्य दुई अश्विनी कुमारका लागि सत्व, रज, तम यी तीन गुण धारण गर्ने वाणी रूपी मन्त्रले यज्ञ सम्पन्न गरे। ज्योतिर्मय रूप भएका महत्वपूर्ण औषधिले देवी सरस्वतीले इन्द्र देवताका लागि बल दोहन गरिन्। त्यस यज्ञमा चोखो दुध, सोम रे घिउ देवताहरूले पान गरे। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमले यज्ञ गर। देवताका उपासक याजकहरूले उत्तम वीर्यवान, पराक्रमी, लोकोपकारी, त्वष्टा रूपी यज्ञ देवता इन्द्र देवता, अश्विनी कुमार रे सरस्वती देवीका तीन शरीरलाई चिकित्साका लागि प्रसन्न गराउने यज्ञ गरे। परिश्रमी चिकित्सकले वक्रे, सुरा रे मासर नामका औषधिका रसले ऐश्वर्यपूर्ण यज्ञ गरे। त्यसबाट इन्द्र देवतालाई ओज, वेग, बल रे यश प्राप्त भए। यस यज्ञमा सबै देवताहरूले चोखो दुध, सोम, मह रे घिउ पान गरे। हे होताहरू, तिमीहरू पनि यसै किसिमले यज्ञ गर। देवताहरूका निम्ति याजकहरूले वनस्पतिलाई शुद्ध गर्ने, बहुत किसिमका कर्म गर्ने, भय उत्पन्न गराउने, स्वस्थ क्रोधले युक्त सिंह जस्तै राजा इन्द्रले अश्विनी कुमार रे देवी सरस्वतीलाई प्रसन्न गर्नका लागि केलाएर सफा पारेका अन्नले यज्ञ गरे। वैद्यका रूपमा रहने सरस्वती देवीले इन्द्र देवताका लागि क्रोध रे बललाई दोहन गरिन्। त्यस यज्ञमा सबै देवताहरूले चोखो दुध, सोम, मह रे घिउ पान गरे। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमको कल्याणकारी यज्ञ गर। देवताका उपासकहरूले अग्नि देवताको पूजा गरे। अग्निका लागि घिउको धारा चढाउनु राम्रो मानिन्छ।
दुई अश्विनी कुमारहरूका लागि छाग रे सरस्वती देवीका लागि मेष उत्तम मानिन्छ। सिंह जस्तै पराक्रमी इन्द्र देवताका लागि ऋषभ उत्तम हुन्छ भनिएको छ। उत्तम किसिमले रक्षा गर्नमा समर्थ सविता देवताका लागि रे वरुण देवताका लागि बल प्रदायक पुरोडोस रूपी सोमको आहुति प्रदान गर्नु राम्रो मानिन्छ। वनस्पतिका लागि अन्न जस्तै औषधिले आहुति प्रदान गरिएको छ। घिउ पान गर्ने अग्नि देवता औषधि सेवन गर्दै सबै देवताका साथमा चोखो दुध, सोम, मह रे घिउ पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमको यज्ञ गर। देवताका आराधना गर्ने याजकहरूले दुई अश्विनी कुमारका लागि बीज वृद्धि गर्ने क्रियाबाट प्राप्त छाकको वसाले पवित्र यज्ञ गरे। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमको यज्ञ गर। देवताहरूका याजकले देवी सरस्वतीलाई प्रसन्न गर्नका लागि बीज बढाउने क्रियाले प्राप्त गरेको मेषको वसायुक्त भागले यज्ञ गरेका छन्। हे होताहरू, तिमीहरू पनि यस्तै खालको पवित्र यज्ञ गर। देवताहरूका याजकले इन्द्र देवतालाई प्रसन्न गर्नका लागि बीज बढाउने क्रियाबाट प्राप्त ऋषभका वसाले पवित्र यज्ञ सम्पन्न गरे। हे होताहरू, तिमीहरू पनि यस्तै खालको पवित्र यज्ञ सम्पन्न गर। देवताका उपासकहरूले दुई अश्विनी कुमार देवी सरस्वती रे श्रेष्ठ रक्षक ऐश्वर्यवान इन्द्र देवताका निम्ति मनोहर छाग, मेष रे ऋषभले यजन गरे। हे अध्वर्युहरू, तृण, अन्न, उम्रिएको जो, लाजा, तेजयुक्त तथा प्रसन्न गराउने खालका चामल पकाएर तिमीलाई सजाउँदै दुध, कान्तियुक्त अमृतमय मधुका रूपमा प्राप्त भएको सोम तिमीहरूका निम्ति प्रस्तुत छ। दुई अश्विनी कुमार देवी सरस्वती रे उत्तम रक्षक वत्रासुरका धाती इन्द्र देवता आदि देवताहरूले यो सोमरस तृप्त होउन्जेल पान गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै खालको यज्ञ गर। याजकहरूले दुई अश्विनी कुमारहरूका लागि आज छागभित्रबाट निकालेको चिल्लो भागको आहुति हालेर यजन गरे। द्वेष गर्ने दुष्टभन्दा पहिले अन्नको भाग ग्रहण गर्ने अधिकार जसको छ त्यस्ता देवताहरू पुरुषार्थका साथै निश्चय पनि आफ्नो भाग ग्रहण गरून्। अग्नि देवताले उत्तम रीतिले पकाएका हुनाले संयोग गुणा प्राणका रूपमा त्यो अन्न प्रकट होस्। त्यसले काखी, कमर, गुप्ताङ्गलाई हुन सक्ने हानिका साथै मार्मिक अङ्ग रे प्राणलाई पुष्ट तथा सुरक्षित गरोस्। यी सबै कुराको सञ्चालन दुई अश्विनी कुमारले गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमका हवि प्रदान गर्दै यज्ञ सम्पन्न गराऊ। याजकहरूले सरस्वती देवीका लागि आज मेषभित्रबाट निकालेको चिल्लो भागको आहुति हालेर यजन गरे। द्वेष गर्ने दुष्टभन्दा पहिले अन्नको भाग ग्रहण गर्ने अधिकार जसको छ त्यस्ता देवताहरू पुरुषार्थका साथै निश्चय पनि आफआफ्नो भाग ग्रहण गरून्। अग्नि देवताले उत्तम रीतिले पकाएका हुनाले संयोग गुणा प्राणका रूपमा त्यो अन्न प्रकट होस्। त्यसले काखी, कमर, गुप्ताङ्गलाई हुन सक्ने हानिका साथै मार्मिक अङ्ग रे प्राणलाई पुष्ट तथा सुरक्षित गरोस्। यी सबै कुराको सञ्चालन सरस्वती देवीले गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमका हवि प्रदान गर्दै यज्ञ सम्पन्न गराऊ। याजकहरूले इन्द्र देवताका लागि आज ऋषभभित्रबाट निकालेको चिल्लो भागको आहुति हालेर यजन गरी। द्वेष गर्ने दुष्टभन्दा पहिले अन्नको भाग ग्रहण गर्ने अधिकार जसको छ त्यस्ता देवताहरू पुरुषार्थका साथै निश्चय पनि आफआफ्नो भाग ग्रहण गरून्। अग्नि देवताले उत्तम रीतिले पकाएका हुनाले संयोग गुणा प्राणका रूपमा त्यो अन्न प्रकट होस्। त्यसले काखी, कमर, गुप्ताङ्गलाई हुन सक्ने हानिका साथै मार्मिक अङ्ग रे प्राणलाई पुष्ट तथा सुरक्षित गरोस्। यी सबै कुराको सञ्चालन इन्द्र देवताले गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमका हवि प्रदान गर्दै यज्ञ सम्पन्न गराऊ। याजकहरूले वनस्पति देवका लागि यज्ञ गरेका छन्। त्यसबाट वनस्पतिहरू पनि आफआफ्ना स्थानमा डोरीले बाँधेको पशु झैँ स्थिर रहून्। उसै ठाउँमा दुई अश्विनी कुमारहरूको प्रिय हवि मेषको, इन्द्रको प्रिय हवि ऋषभको अडिने स्थान बनाएको छ।
उसै ठाउँमा अग्नि देवताको, सोमको, उत्तम रक्षक इन्द्र देवताको, वरुण देवताको र अन्य घिउ पान गर्ने देवताको प्रिय धाम छ। यसै ठाउँमा वनस्पति देवताले वृक्ष आदिको रक्षा गर्दछन् र यसै ठाउँमा देवताहरूले उत्तम किसिमका हवि सेवन गर्दछन्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमले यज्ञ पूरा गर। याजकहरूले आफ्ना इष्ट देवताका रूपमा अग्नि देवताका निम्ति यज्ञ गरेका छन्। अग्नि देवताले कृपा गरेर दुई अश्विनी कुमारको प्रिय हवि छाकका धामलाई, सरस्वती देवीको प्रिय हवि मेषका धामलाई, इन्द्रको प्रिय हवि ऋषभको धामलाई, सविता देवलाई, वरुण देवतालाई, वनस्पति देवतालाई, घिउ पान गर्ने अन्य देवताका धामलाई पनि विभिन्न किसिमका उपहार अर्पित गर्ने खालका विभिन्न यज्ञ सम्पन्न गरे। ती समस्त ज्ञानका निधि जस्ता अग्नि देवताले आफ्नो प्रिय हवि ग्रहण गरेर उत्तम कामना गर्ने प्रजालाई सबै किसिमले कल्याण गरून्। हे होताहरू, तिमीहरू पनि यस्तै किसिमले यज्ञ सम्पन्न गर। सरस्वती देवीले इन्द्र देवताका लागि कुशको आसन प्रदान गरिन्। अश्विनी कुमारहरूले इन्द्र देवतामा तेज रे उनका नेत्र रूपी इन्द्रियमा दृष्टि स्थापना गरे। ऐश्वर्यका अधिपति यी इन्द्र आदि देवताहरूले हव्य सेवन गरून्। ऐश्वर्यको आकांक्षा गर्ने याजकहरूले यस्तै किसिमको यज्ञ गरून्। दिव्य द्वार रूपा सरस्वती देवी रे देववैद्य अश्विनी कुमारहरूले इन्द्र देवतामा पराक्रम रे उनका नासिका इन्द्रियमा प्राणको स्थापना गराए। ऐश्वर्यका अधिपति यी इन्द्र आदि देवताहरूले हव्य पान गरून्। ऐश्वर्यको आकांक्षा गर्ने याजकहरूले यस्तै किसिमका यज्ञ गरून्। दिव्य गुणले सम्पन्न रात्रि रे उषाकालकी अधिष्ठात्री देवी सरस्वती रे दुई अश्विनी कुमारले इन्द्र देवतामा बल रे उनका मुख रूपी इन्द्रियमा वाणीको स्थापना गराए। ऐश्वर्यका अधिपति यी इन्द्र आदि देवताहरू सबैले हव्य पान गरून्। ऐश्वर्यको कामना गर्ने याजकहरूले यस्तै यज्ञ गरून्। सेवन गर्ने योग्य दिव्य गुणले सम्पन्न सरस्वती देवी रे अश्विनी कुमारहरूले इन्द्र देवतामा यश वृद्धि गराए रे उनका कर्मेन्द्रिय श्रवण शक्ति स्थापना गराए। ऐश्वर्यका अधिपति यी इन्द्र आदि देवताहरूले हव्य पान गरून् रे ऐश्वर्यको कामना गर्ने याजकहरूले यस्तै खालका यज्ञ सम्पन्न गरून्। उत्तम किसिमले दोहन गर्ने, मनको कामना पूरा गराउने रसले सम्पन्न सरस्वती देवीका साथमा अश्विनी कुमार नामका दुई वैद्यले इन्द्र देवतामा शुक्र रूपी बल रे उनका हृदयमा ज्योतिको स्थापना गराए। ऐश्वर्यका अधिपति यी सबै देवताहरूका साथमा यी इन्द्र देवताले हव्य पान गरून्। ऐश्वर्यको आकांक्षा भएका याजकहरूले यस्तै यज्ञ गरून्। देवताका निम्ति हवन गर्ने होता जस्ता शेष देवता अश्विनी कुमारहरू रे सरस्वती देवीले इन्द्र देवतामा वषटकारपूर्वक निजी तेज रे हृदयमा मति स्थापना गराए। ऐश्वर्यका अधिपति इन्द्र देवताले सबै देवगणका साथमा रहेर यो हवि पान गरून्। ऐश्वर्यको कामना गर्ने याजकहरूले यस्तै किसिमले यज्ञ पूरा गरून्। इडा, भारती, सरस्वती यी तीन देवीहरूका साथमा अश्विनी कुमारहरूले इन्द्र देवताका नाभिका मध्य भागमा बल स्थापित गराए। ऐश्वर्यका अधिपति इन्द्र देवताले देवगणका साथमा हव्य पान गरून्। ऐश्वर्यको आकांक्षा गर्ने याजकहरूले यस्तै किसिमको यज्ञ सम्पन्न गरून्। ऐश्वर्यवान त्वष्टा देवता सरस्वती देवी रे अश्विनी कुमारहरूले इन्द्र देवताका लागि समस्त जनताले प्रशंसा गरेका तीन घर भएको रथरूपी यज्ञ प्रस्तुत गरे। त्यसका माध्यमले उनीहरूले इन्द्र देवतामा जन्माउने सामर्थ्य भएका इन्द्रियमा अमृत रूपी रेतस स्थापित गराए। ऐश्वर्यका अधिपति यी देवताहरूले हव्य पान गरून्। ऐश्वर्यको आकांक्षा भएका यजमानहरूले यज्ञ सम्पन्न गरून्। हरिया रे सुनौलो पत्ताले युक्त रे उत्तम फलका अधिष्ठाता वनस्पति देवता अश्विनी कुमार रे देवी सरस्वतीले इन्द्र देवताको मधुर फल रूपी दिव्य यज्ञ लाभ ओज उचित किसिमको विकरालता प्रदान गरेर उनका इन्द्रियमा गति रे सामर्थ्यको स्थापना गराए। ऐश्वर्यका अधिपति सबै देवताहरूले हव्य पान गरून्। ऐश्वर्यको आकांक्षा भएका हे याजकहरू, तिमीहरू पनि यस्तै किसिमले यज्ञ सम्पन्न गर। सुन्दर यज्ञशाला रूपी सभामा सरस्वती देवी रे अश्विनी कुमारहरूले जलमा उत्पन्न हुने कुशले बनाएको आसन देवताका राजा इन्द्रलाई प्रदान गरे रे उनलाई ऐश्वर्य तथा मन्युले सुशोभित गराए। ऐश्वर्यको आकांक्षा भएका याजकहरू, तिमीहरू पनि यस्तै किसिमको यज्ञ गर। अग्नि देवता, मित्र वरुण देवता, अश्विनी कुमारहरू, सरस्वती देवी, इन्द्र देवता, सविता देवता, वरुण देवता, वनस्पति देवता रे घिउ पान गर्ने सबै अरू देवताहरूले उत्तम तरिकाले गतिलो लक्ष्य प्राप्त गर्नका लागि अग्निदेवबाट हवि ग्रहण गरेका छन्। यज्ञको यजनबाट प्रसन्न भएका देवताहरूले याजकहरूलाई यस इन्द्रियको सामर्थ्य, बल, पराक्रम रे ऐश्वर्य प्रदान गरी। ऐश्वर्यका अधिपति इन्द्र देवताका साथमा सबै देवताहरूले हव्य पान गरून्। ऐश्वर्य प्राप्त गर्ने लक्ष्य भएका यजमानहरूले यस्तै किसिमले यज्ञ पूरा गरिरहन्। अझै पुरोडाशका निम्ति रोटीपुरी पकाउनका लागि यजमानहरूले अग्नि देवतालाई वर्ण गरेका छन् रे अश्विनी कुमारहरूलाई छाग, सरस्वतीलाई मेष तथा इन्द्रलाई ऋषभले युक्त भएको पुरोडाश तयार गरेका छन्। अश्विनी कुमारहरू रे सरस्वती देवीले इन्द्र देवताका लागि महाऔषधिहरूको तीक्ष्ण रस रे सोमरस प्रदान गरेका छन्। यज्ञ स्थलमा उपस्थित भएर वनस्पति देवताले छागले अश्विनी कुमारहरूलाई, मेषले सरस्वती देवीलाई रे ऋषभले इन्द्र देवतालाई प्रसन्न गराए। सन्तुष्ट भएका इन्द्र देवताले अश्विनी कुमार रे सरस्वती देवीका साथमा महौषधिको तीक्ष्ण रसका रूपमा रहेको सोमरस पान गरे। ऋषिहरूले निर्माण तथा निर्देशन गरेका मार्गमा अविचल गतिमान याजकहरूले यज्ञशालामा उपस्थित भएर विभिन्न देवताहरूमध्येबाट ऐश्वर्य प्रदाता देवताहरूलाई वर्ण गरे रे ऐश्वर्य प्राप्तिका निम्ति उनीहरूलाई यजन गरे। यी देवताहरूले याजकहरूलाई दिव्य दान दिएका छन्। हे होताहरू, तिमीहरू पनि सबैको कल्याणका लागि यस्ता खालका कल्याणकारी सूत्रहरूको गायन गर। 21औं अध्याय सकियो। यजुर्वेद संहिताको 22औं अध्याय प्रारम्भ भयो। हे तेज रूप स्वर्ण, तिमी आयु, पराक्रम, बल रे अमरताको रक्षा गर्दछौ। तिमी हाम्रो आयु रक्षा गर। सविता देवका अनुशासनमा अश्विनी कुमारहरूका पाखुराले रे पूषा देवताका हातले हामी तिमीलाई ग्रहण गर्दछौँ। यज्ञबाट प्राप्त ज्ञान शक्तिले ऋषिहरूले संसारको आदि कारण ऋतको स्वरूपलाई राम्ररी बुझेका छन्। हामी पनि यज्ञ आदि कर्म गरेर ज्ञानको श्रृङ्खलाद्वारा ब्रह्मरूपी प्रकृतिको रहस्य स्पष्ट रूपले जान्न सकौँ। हे अश्वरूपी यज्ञका अग्नि, तिमी समस्त लोकलाई धारण गर्ने, नियन्त्रण गर्ने रे पदार्थका विषयमा ज्ञान गराउने हो। वैश्वानर अग्निमा हविको आहुतिले अत्यधिक शक्तिशाली भएर तिमी आफ्ना लक्ष्य समय पुग्न सफल हौ। हे यज्ञको अग्नि रूपी अश्व, सर्वत्र व्याप्त भएर रहने तिमी प्रजापति आदि देवताहरूका जानेका लागि समर्थ छौ। हे ब्रह्मरूपी अश्व, हामी तिमीलाई प्रजापति आदि देवताहरूका निम्ति पुगिदेऊ भनेर प्रार्थना गर्दछौँ। त्यसो भएपछि यो यज्ञ सर्वथा किसिमले सफल हुनेछ। हे सबैका प्रिय प्रजापतिको सन्तुष्टिका लागि तिमीलाई हामी अभिषेक गर्दछौँ। इन्द्र देवता रे अग्नि देवताका लागि तिमीलाई हामी अभिषेक गर्दछौँ। वायु देवता रे विश्व देवताका लागि हामी तिमीलाई अभिषेक गर्दछौँ। सबै देवताहरूको हितका निम्ति तिमीलाई हामी अभिषेक गर्दछौँ। तिम्रा यी चञ्चल ज्वाला रूपी अर्मनलाई हानि गर्नेहरूलाई वरुण देवताले नष्ट गराइदिउन्। निष्प्राण भइसके उद्देश्यहीन मानिस जस्ता निभेका यज्ञकुण्डलाई तिमीले परे हटाइदेऊ। श्वानवर्ती जस्ता नीच कर्म भएका मानिसहरूलाई तिमी परे हटाइदेऊ। अग्नि देवताका लागि यो आहुति समर्पित गरिएको छ। सोम एवं जलका आनन्ददायक देवताहरूका लागि यो आहुति समर्पित गरिएको छ।
सविता देवका लागि यो आहुति समर्पित गरिएको छ। वायु देवताका लागि यो आहुति समर्पित गरिएको छ। विष्णु देवताका लागि यो आहुति समर्पित गरिएको छ। बृहस्पति, मित्र रे वरुण देवताका लागि यो आहुति समर्पित गरिएको छ। उनीहरू सबैले आहुति ग्रहण गरून्। उत्साह प्रकट गर्ने स्वरका रूपमा रहेको हिंकारा निम्ति यो आहुति प्रदान गरिएको छ। उत्साह प्रकट भएको स्वरका रूपमा हिँडकृतिका निम्ति यो आहुति प्रदान गरिएको छ। ठुलो स्वरले डाको छोडेर रुवाईका लागि कर्दनका नाममा यो आहुति प्रदान गरिएको छ। सानो स्वरले सुख सुख रुवाईका लागि अवकर्दनका नामले यो आहुति प्रदान गरिएको छ। कर्मको पूर्तिका लागि यो आहुति प्रदान गरिएको छ। गन्ध ग्रहण गर्ने प्रवृत्ति रे सुगन्ध सुँघ्ने काम सम्पन्न क्रियाका निम्ति यो आहुति प्रदान गरिएको छ। पुग्ने रे बस्ने व्यवस्थाका लागि यो आहुति प्रदान गरिएको छ। दिने लिने प्रवृत्ति रे गतिशीलताका निम्ति यो आहुति प्रदान गरिएको छ। आसन ग्रहण गर्ने रे पढ्ने सुस्ताउने वृत्तिका लागि यो आहुति प्रदान गरिएको छ। सुत्ने रे जाग्ने वृत्तिका लागि यो आहुति प्रदान गरिएको छ। मनमनी गुनगुनाउने होसमा बोल्ने क्रियाका लागि यो आहुति प्रदान गरिएको छ। हाई काट्ने, हाछ्यु गर्ने रे प्रदीप हुने क्रियाका लागि यो आहुति प्रदान गरिएको छ। शरीरको स्वास्थ्यका लागि, उपस्थितिका लागि, गमन गर्नका लागि रे यात्रा पूरा गर्नका लागि यो आहुति प्रदान गरिएको छ। सबैले स्वीकार गर। गइरहेका, कुदिरहेका, तीव्र गतिमा रहनेकाहरूलाई यो आहुति समर्पित छ। उत्कर्ष प्राप्तिका लागि प्रयास गर्दै कुद्ने रे हतार गरी काम गरिसकेकाहरूका लागि यो आहुति समर्पित छ। बसेका, उठेका रे वेगवान रूपमा रहेकाहरूलाई यो आहुति प्रदान गरिएको छ। विशेष क्रमले उपस्थित रे खुल्ला रूपमा गतिमानहरूका लागि बारम्बार यो आहुति दिएको छ। सुनिरहेका, हेरिरहेका, निरीक्षण गरिरहेकाहरूलाई यो आहुति प्रदान गरिएको छ। आँखा झिम्क्याउने प्रयासलाई यो आहुति अर्पण गरिएको छ। जल सेवन गर्ने रे विसर्जन गर्ने क्रियाहरूलाई यो आहुति प्रदान गरिएको छ। यी जे जति क्रियाहरू गरिसकेका छन् रे जे जति पछि गरिनेछन् ती सबैलाई यो आहुति प्रदान गरिएको छ। सबैले ग्रहण गरून्। आफ्ना तेजले सबै सत्कर्म सम्पादन गराउनका लागि हाम्रा बुद्धिलाई सन्मार्गमा प्रेरित गर्ने सविता देवको वर्णन गर्ने योग्य विकृतिनाशक दिव्यता प्रदायक तेजको हामी ध्यान गर्दछौँ। यजमानलाई हिरण्यगर्भ प्रदान गर्ने सविता देवलाई हामी रक्षा प्राप्त गर्नका निम्ति आह्वान गर्दछौँ। उनीहरूले यजमानहरू भएका स्थानमा पुग्ने बाटो देखाउनेछन्। हे सविता देवता, तिमी सर्वज्ञ रे चैतन्य रूपले हामीलाई सत्यसम्म पुर्याउँछौ। त्यसैले हामी सद्बुद्धि प्राप्त गर्नका निम्ति तिमीलाई स्तुति गर्दछौँ। हे सविता देवता, तिमी उत्तम मति वृद्धि गराउने हुनाले हामी सबैलाई सद्बुद्धि प्रदान गर। त्यसो भएपछि हामी उत्तम रीतिले तिम्रो स्तुति गर्न सक्नेछौँ। सज्जनका स्वामी, दानशील, परम ऐश्वर्य सम्पन्न सविता देवतालाई हामी देवताहरूलाई तृप्त गराउनका लागि स्तुति रे पूजा गर्दछौँ। समस्त देवताका हितकारी परम ऐश्वर्यले सम्पन्न सविता देवलाई ऐश्वर्य वृद्धिका लागि बुद्धि बढाइदिउन् भनेर हामी स्तुति गर्दछौँ। हे अध्वर्युहरू, तिमीहरू अग्नि देवतालाई समिधा अर्पित गरेर अमर रे अखण्ड बनाऊ। उनलाई स्तुति गरेर जगाऊ। त्यसो भएपछि उनले हाम्रो आहुति देवताहरू कहाँ पुर्याइदिनेछन्। हविवाहन गर्ने, ननासिने, हव्य आदिको रहर गर्ने, देवताहरूका दूत जस्ता अन्यले सबैको हित गर्ने यी अग्निदेव विचार शक्तिले सम्पन्न छन्। हविवाहक देवदूत अग्नि देवतालाई हामी आफ्ना अगाडि स्थापित गर्दछौँ। त्यसपछि उनलाई हे अग्नि देवता, तिमी यहाँ रहँदा रहँदै अन्य सबै देवताहरूका पुगिदेऊ भनेर प्रार्थना गर्दछौँ। हे दिव्य सोम देवता, तिमी किरणका माध्यमबाट अन्तरिक्ष र पृथ्वीमा जीवन गतिशील बनाउँछौ। आफ्ना क्षमताले जल धारण गर्ने आकाशभन्दा माथि सूर्यदेव उत्पन्न गर्छौ। हे यज्ञाग्नि रूपी अश्व, तिमी माताका जस्ता गुणले विभूषित रे पिताका जस्ता गुणले प्रभुत्व सम्पन्न छौ। तिमी यमु नामले गमनशीलतामा रे शिशु नामले प्रशंसा पाउनमा ख्याति कमाएका छौ। निरन्तर वेगले गमन गर्ने हुनाले तिमी शत्रुलाई पिछा गर्नमा समर्थ छौ। तिमी शत्रुनाशक, प्रजाका लागि सुखदाता रे पराक्रमी छौ। यसो भएकै कारणले मानिसका बीचमा तिम्रो ज्यादै सम्मान छे। आदित्यगणले आफ्नो मार्गमा गमन गरे झैँ तिमी पनि तेजस्वितापूर्वक गमन गर। दिव्य गुण भएका सबै देशका रक्षक, देवताका कार्यमा लागेका विद्वान रे शूरवीरले देवताका निम्ति सफा सुगर गराएका अश्वरूपी यज्ञका अग्निलाई रक्षा गरून्। यहाँ यिनीले प्रसन्नतापूर्वक रमाउन पाउन्। यज्ञको धारण शक्ति बढाउनका लागि यो आहुति प्रदान गरिएको छ। साधकहरूका अन्तःकरणमा धारण शक्ति बढाउने भावनाले यो आहुति प्रदान गरिएको छ। गाय रूपी प्रजापतिका लागि आहुति समर्पित छ। कस्मे नामका सुखरूपी प्रजापतिका लागि आहुति समर्पित छ। कतमस्त्य भन्ने मन्त्रका रूपमा सर्वश्रेष्ठ प्रजापतिलाई आहुति समर्पित छ। विद्या बुद्धि धारण गर्ने प्रजापतिका निम्ति आहुति समर्पित छ। मन रूपी प्रजापतिका लागि आहुति समर्पित छ। चित्तका साक्षी आदित्यका लागि आहुति समर्पित छ। सुख प्रदाता आदित्यका लागि आहुति समर्पित छ। देवी सरस्वतीका लागि आहुति समर्पित छ। महिमावती सरस्वतीका लागि आहुति समर्पित छ। पदार्थ प्रदायक पूषा देवका लागि आहुति समर्पित छ। मानवको धारण पोषण गर्ने पूषा देवताका लागि आहुति समर्पित छ। त्वष्टा देवताका लागि आहुति समर्पित छ। तीव्र गतिले गमन गर्ने त्वष्टा देवताका लागि आहुति समर्पित छ। अन्यको रूप भएका त्वष्टा देवताका लागि आहुति समर्पित छ। विष्णु देवताका लागि आहुति समर्पित छ। पालनकर्ता विष्णु देवताका लागि आहुति समर्पित छ। सबै प्राणीका अन्तरमा रहने गरेका विष्णु देवताका लागि आहुति समर्पित छ। सबै मानिसले प्रेरणादायी सविता देवको मित्रता स्वीकार गर्दछन्। मानिसहरू आफ्नो पोषणका लागि दीप्तिमान धन प्राप्त गर्दछन् रे ऐश्वर्यका अधिपति हुन्छन्। हे ब्रह्म, यस राष्ट्रमा ब्रह्म वर्चस्वले सम्पन्न रे पराक्रमी, धनुर्विद्यामा निपुण, शत्रुलाई जित्न सक्ने मार्थी महान योद्धा खालका क्षत्रियहरू उत्पन्न हुन्। शीघ्रगामी घोडा, भारी बोक्नका लागि बलिया खालका गोरु, दुध दुहुनका लागि मनज्ञ दुध दिने गाई सबै बासिन्दालाई प्राप्त हुन्। यहाँका स्त्रीहरू सबै सुन्दर, सबै खालका गुणले सम्पन्न रे शील स्वभावमा अत्यन्त असल हुन्। रथी मार्थी वीर पुरुषहरू विजयशील हुन्। सभामा बोल्ने युवाहरू सज्जन रे शेष किसिमका कुशका वक्ता हुन्। हामीलाई खाँचो परेका समयमा पानीको वर्षा होस्। हाम्रा राष्ट्रमा फलफूल, औषधि रे अन्य समृद्धि बढिरहोस् अनि हामी सधैँ सकुशल सुरक्षित रहन सकौँ। प्राण, अपान, व्यान आदि प्राणहरूको पुष्टिका लागि हामी यो आहुति समर्पित गर्दछौँ। देख्ने, सुन्ने रे बोल्ने शक्तिलाई परिष्कृत गर्नका लागि हामी यो आहुति प्रदान गर्दछौँ। मनलाई सुसंस्कृत गराउनका लागि हामी यो आहुति समर्पित गर्दछौँ। पूर्व, आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम, वायव्य, उत्तर, ईशान, ऊर्ध्व रे बीचका दिशाका साथै तले अनि बीचका दिशाहरूलाई परिपुष्ट गराउनका लागि हामी आहुति प्रदान गर्दछौँ। पेयजल, रोग निवारक जल, ऊर्ध्वगामी जल, स्थिर जल, झरनाको जल, प्रवाहित जल, इनारको जल, वर्षाको जल, धारण गर्ने योग्य जल, समुद्रको जल रे वायुमा रहेको जलका निम्ति हामी यो आहुति समर्पित गर्दछौँ। वायुका लागि, धुवाँका लागि, बाक्लिएको बाफका लागि, मेघका लागि, विद्युत उत्पन्न गराउनेका लागि, विद्युतलाई तल खसाल्नेका लागि, वर्षा गर्नेका लागि, अतिवृष्टिका लागि, शीघ्र वर्षाका लागि, माथि उठ्ने बादलका लागि, माथि उठेर पानी ग्रहण गर्नेका लागि, ठुलो थोपा खसाउने वर्षाका लागि, मुसलधारे वर्षाका लागि, सिमसिमे पानीका लागि, गडगडाउनका लागि, कुहिरो लाग्नका लागि, यी सबै अवस्थामा हामी बादललाई यो आहुति प्रदान गर्दछौँ। अग्नि, सोम, इन्द्र आदि देवताहरूका लागि पृथ्वी, अन्तरिक्ष, द्युलोक, दिशाहरू, उपदिशाहरू, ऊर्ध्व दिशा रे अधो दिशाका लागि हामी यो आहुति प्रदान गर्दछौँ। नक्षत्रका लागि, नक्षत्रका देवताका लागि, दिनका लागि, रातका लागि, आधा महिने पक्षका लागि, महिनाका लागि, ऋतुका लागि, ऋतुबाट उत्पन्न पदार्थका लागि, संवत्सरका लागि, द्युलोकका लागि, पृथ्वीका लागि, चन्द्रमाका लागि, सूर्यका लागि, सूर्यको किरणका लागि, वसुरका लागि, रुद्रका लागि, आदित्यहरूका लागि, मरुतहरूका लागि, मूल जराका लागि, भेदका लागि, हाँगाका लागि, वनस्पतिका लागि, फूलका लागि, फलका लागि रे औषधिका लागि यो आहुति प्रदान गरिएको छ। पृथ्वी, अन्तरिक्ष, द्युलोक, सूर्य, चन्द्रमा, नक्षत्र, जल, औषधिहरू, वनस्पतिहरू, भ्रमणशील ग्रहहरू, घस्रिने प्राणीहरू रे चर अचर सबैका लागि हामी यो आहुति प्रदान गर्दछौँ। प्राण, वसु देवता, विभु देवता, विवस्वान, सूर्य देवता, गणपति देवता, अभिभू, अधिपति, सामर्थ्यवान, गमनशील, गणश्री, ज्योतिर्मान, चन्द्रदेव, मलिमलुस नामका अधिक मासका देवता आदि सबैलाई यज्ञ ऊर्जा प्राप्त गराउनका लागि यो आहुति समर्पित गर्दछौँ। चैत्र, वैशाख, ज्येष्ठ, आषाढ, श्रावण, भाद्रपद, आश्विन, कार्तिक, मार्गशीर्ष, पौष, माघ, फाल्गुन रे अधिक मासलाई पनि सन्तुलित अवस्थामा राख्नका लागि हामी आहुति चढाउँछौँ। अन्न देवतालाई, उत्पादक देवतालाई, जलमा उत्पन्न अन्नलाई, यज्ञका लागि उपयुक्त अन्नलाई, आफ्नै अन्तःकरणलाई, मुर्दालाई, शरीर, मन, विचार आदि पोषण प्रदान गर्ने व्यापक अन्नको उचित व्यवस्थालाई, संसारमा हुने गरेका कर्महरूलाई, भुवनपतिलाई रे प्रजापति आदि सबै देवताहरूलाई हामी यो आहुति प्रदान गर्दछौँ। यज्ञबाट आयु, प्राण, अपान, व्यान, उदान रे समान आदि पंच प्राणको वृद्धि होस् भनेर यो आहुति प्रदान गर्दछौँ। यज्ञले चक्षु, श्रोत्र, वाणी, इन्द्रियहरू बलवान हुन् भन्नका लागि यो आहुति प्रदान गर्दछौँ। यज्ञले मन, आत्मा, आत्मज्योति, स्वर्गलोक, ब्रह्मलोक रे यज्ञ भावनालाई समर्थ बनाउनका लागि हामी यो आहुति प्रदान गर्दछौँ। अद्वितीय परमेश्वरका लागि, प्रकृति पुरुषका लागि, सयौं वर्षसम्म बाँचेकाहरूका लागि, 100 वर्षसम्म बाँच्नेहरूका लागि, पाप निर्माण गरिदिनेका लागि रे स्वर्गको प्राप्तिका लागि हामी यो आहुति प्रदान गर्दछौँ। 22औं अध्याय सकियो। यजुर्वेद संहिताको 23औं अध्याय प्रारम्भ भयो। उहिले नै हिरण्यगर्भका नाममा सबै खालका उत्पादनशील पदार्थका स्वामी उनी एक मात्रै परमात्मा उचित रूपमा स्थापित भएर पृथ्वी रे द्युलोक धारण गरी। उनी को हुन्? हामी हविद्वारा विधिपूर्वक उनीको अर्चना गर्दछौँ। हे हवि, तिमी प्रजापतिका लागि प्रिय हुनाले हामी तिमीलाई ग्रहण गर्दछौँ। उपयाम नामका पात्रमा तिमी स्थिर हौ, त्यही तिमीलाई धारण गर्ने भाँडो हो। हे प्रजापति, सूर्य, वायु, अन्तरिक्ष, द्युलोक, दिन रे संवत्सरमा तिम्रो महिमा प्रकट भएको छ। तिमी रे देवताहरूका लागि हामी यो आहुति प्रदान गर्दछौँ। आफ्ना महान सामर्थ्यले प्राणयुक्त रे गतिशील हुँदै देखिने प्राणी समुदायका एक मात्र अधिपति परमात्मा दुई खुट्टे वा चार खुट्टेका स्वामी हुन्। उनी को हुन्? हामी हविद्वारा विधिपूर्वक उनीको अर्चना गर्दछौँ। हे हवि, तिमी प्रजापतिका लागि प्रिय हुनाले हामी तिमीलाई ग्रहण गर्दछौँ। उपयाम नामका पात्रमा तिमी स्थिर हौ, त्यही तिमीलाई धारण गर्ने भाँडा हो। हे प्रजापति, चन्द्र, अग्नि, नक्षत्र, भूलोक, रात्रि रे प्रति संवत्सरका रूपमा तिम्रो महिमा प्रकट भएको छ। तिमी रे देवताहरूका लागि हामी यो आहुति प्रदान गर्दछौँ। द्युलोकमा आदित्य, भूमिमा अहिंसक अग्नि, अन्तरिक्षमा सर्वत्र भ्रमणशील वायुका रूपमा इन्द्र उपस्थित छन्। उनलाई तीनै लोकका प्राणीहरूले आफआफ्ना कार्यमा देवत्व रूपले सम्बद्ध रहेको मान्दछन्। द्युलोकमा देखा पर्ने ग्रह नक्षत्र आदि उनी इन्द्र देवताकै स्वरूपका अंश हुन्। इन्द्र देवताका रथमा दुवैतिर राता वर्णका सङ्घर्षशील दुईवटा घोडा नारिएका छन्। तिनले मानिसलाई गति प्रदान गर्दछन्। वायु समान वेग भएर यो अश्वरूपी हवियुक्त प्राणमान यज्ञ ऊर्जा इन्द्र देवताको प्रिय जलका रूपमा बर्सिएर हामीलाई प्राप्त हुँदाखेरि हे स्तोताहरू, आफ्ना मन्त्र शक्तिले यस प्राण पर्जन्य रूपी अश्वलाई यसै मार्गबाट फिर्ता लिएर आओ। हे सधैँ विचरणशील रहने प्राण पर्जन्य रूपी अश्व, गायत्री छन्दद्वारा वसुगणले तिमीलाई अभिषेक गरून्। आदित्यले जगती छन्दद्वारा तिमीलाई अभिषेक गरून्। रुद्रगणले त्रिष्टुप छन्दले तिमीलाई अभिषेक गरून्। भूलोक, अन्तरिक्ष रे स्वर्गलोकमा रहेका प्रकाशमान रे सामर्थ्यवान हे देवताहरू, तिम्रो यो हव्य ग्रहण गर। हे सत्पुरुषहरू, यस यज्ञ प्रक्रियाले पुष्ट भएका जौ आदि अन्न रे गाई आदिबाट उत्पन्न दूध आदि सेवन गर। एक्लै विचरण गर्ने को हो? बारम्बार उत्पन्न हुने गरेको को हो? हिउँको औषधि के हो? बिउ छर्नका लागि सबैभन्दा उपयुक्त क्षेत्र कुन हो भनेर ब्रह्माले होतासँग सोधे। सूर्य एक्लै विचरण गर्दछन्, चन्द्रमा बारम्बार उत्पन्न हुन्छन्, अग्नि नै हिउँको सबैभन्दा गतिलो औषधि हो रे बिउ छर्नका लागि सबैभन्दा उपयुक्त क्षेत्र यही पृथ्वी नै हो भनेर होताले ब्रह्मालाई जवाब दिए। सबैभन्दा पहिले चित्तमा धारण गर्ने योग्य स्थिति कुन हो? सबैभन्दा बलियो पक्षी कुन हो? सबैभन्दा शोभावान को छ? सबै खालका रूपलाई निलिदिने को होला भनेर ब्रह्माले होतासँग सोधे। सबैभन्दा पहिले चिन्तन गर्ने योग्य द्युलोक हो। अश्वरूपी अग्नि नै सबैभन्दा शक्ति सम्पन्न छन्। सबैलाई सुरक्षा दिने धरती नै सबैभन्दा बढी शोभायमान छ। रात्रिले सबै खालका पदार्थहरूलाई निलिदिन्छन् रे अन्धकारमा डुबाउँछ भनेर होताले ब्रह्मालाई जवाब दिए। हे अश्वरूपी यज्ञका अग्नि, वायुले तिमीलाई परिपक्वता प्रदान गरेर, धुवाले कालो वर्णको अग्नि छाग प्रदान गरेर, वटवृक्षको चमस प्रदान गरेर, सिमलका वृक्षले वर्दी प्रदान गरेर तिमीलाई रक्षा गरून्। त्यस्ता बलवान अश्व सर्वत्र व्याप्त रहँदै आनन्द प्रदान गर्दै यज्ञ ऊर्जाका रूपमा स्वेदज, अण्डज, उद्भिज रे जरायुज गरी चार किसिमका जीवहरूलाई पोषण गर्ने चार चरणमा आगमन गरून्। सफा रङका अश्वरूपी यज्ञका ज्योतिले हामीलाई रक्षा गरोस् भनेर हामी अग्नि देवतालाई नमस्कार गर्दछौँ। रश्मि रूपी ऊर्जा प्रवाहले यज्ञ रूपी रथ प्रशंसित भएको छ। प्रकट भएका किरणका कारण घोडा रूपी अग्नि देवता प्रशंसित छन्। जलबाट उत्पन्न भएका हुनाले उनी जलले शोभित छन्। पोषक प्रदायक सोमलाई अगाडि राख्नका कारण ब्रह्मा प्रशंसित भएका छन्। हे घोडा रूपी बलशाली यज्ञ ऊर्जा, तिमी स्वयं समर्थ हौ। यज्ञका कार्यले स्वयं विस्तृत हौ। पदार्थहरूलाई स्वयं नै जोडेर बलशाली बनाऊ रे अन्य पदार्थसित मिसिनाले तिम्रो महिमा रे प्रभाव कहिले नष्ट नहोस्। यज्ञबाट उत्पन्न ऊर्जा अथवा यो आत्मा निश्चित रूपमा न त नाश हुन्छ न क्षीण नै हुन्छ। यसले देवयानका मार्गबाट शेष कर्म गर्ने व्यक्तिहरू जहाँ पुगेका छन् त्यस ठाउँसम्म पुग्दछ। पुण्यात्माहरू जुन लोकमा पुगेका छन् सविता देवले तिमीलाई उसै ठाउँमा स्थापित गराउन्। सर्वद्रष्टा अग्नि देवताले हविरूपी पशुद्वारा देवताहरूको यज्ञ सम्पन्न गराए। अग्नि तत्वको बल प्रमुख हुनेहरूले यस संसारलाई जित्छन्। याजकहरू पनि यस संसारलाई जितेर यसमा आश्रय पाउनका लागि यस किसिमको शाश्वत ज्ञानलाई आत्मसात गरून्। सर्वद्रष्टा वायु देवताले हविरूपी पशुद्वारा देवताहरूको यज्ञ सम्पन्न गराए। वायुको बल प्रमुख रहनेहरूले यस संसारमा विजय प्राप्त गर्दछन्।
यस लोकलाई जितेर यसमा आश्रय पाउनका लागि यजमानहरूले यस किसिमको शाश्वत ज्ञानलाई आत्मसात गरून्। सर्वद्रष्टा सूर्य देवताले हविरूपी पशुद्वारा देवताहरूको यज्ञ सम्पन्न गराए। सूर्यको बल प्रमुख रहनेहरूले यस संसारमा विजय प्राप्त गर्दछन्। यस लोकलाई जितेर यसमा आश्रय पाउनका लागि याजकहरूले यस किसिमको शाश्वत ज्ञानलाई आत्मसात गरून्। शिथिल अग्नि काम्पिल नामका वृक्षमा रहेको सुभद्रिका नामले पुकारिने असल हविरूपी काठमा सुसुप्त अवस्थामा विद्यमान हविरूपी यज्ञ पत्नीहरू अम्बा, अम्बिका रे अम्बालिका हुन्। उनीहरूलाई आफूलाई कसैले कमजोर खालको अग्नितर्फ न लैजाउन्। हामी प्राण, अपान रे व्यानको पुष्टिका लागि प्रखर अग्निसित संयोग हुन पाऊँ भन्ने प्रार्थना गर्दछन्। हे गणपति देवता, तिमी गणका सर्वश्रेष्ठ अधिपति हो रे हामी तिमीलाई आन गर्दछौँ। हे प्रियहरूका बीचमा रहने प्रियवती देवता, हामी तिमीलाई आन गर्दछौँ। हे निधिहरूका बीचमा रहेका सर्वश्रेष्ठ निधिपति देवता, हामी तिमीलाई आन गर्दछौँ। हे संसारको रचना गर्ने देवता, तिमी हाम्रा लागि आफ्नै हो। तिमी सम्पूर्ण जगतलाई नै आफ्ना गर्भमा धारण गर्दछौ रे प्रकट गर्दछौ। तिम्रा त्यस्तो क्षमतालाई हामी राम्ररी जान्न सकौँ। यज्ञ ऊर्जा रे देवशक्ति तिमीहरू दुई स्वर्गलोकमा एकले अर्कालाई संरक्षण गर। दुवैले मिलेर धर्म, अर्थ, काम रे मोक्ष रूपी चार चरणलाई संसारमा विस्तार गर। हे बलवान पराक्रम रूपी वीर्य धारण गर्ने तिमीहरू हामीलाई वीर्य रूपी पराक्रम प्रदान गर। दुष्टलाई दमन गर्ने शक्तिले सम्पन्न हे बलशालीहरू, आफ्नो बुद्धि रूपी स्त्रीलाई क्रीडा रे व्यसनमा लगाएर जीवन निर्वाह गर्नेहरूलाई तिमी दुख देऊ रे विद्या एवं न्यायमा बुद्धि रूपी स्त्री लगाउनेहरूलाई उत्तम सुखमा राख्ने व्यवस्था गर। शक्ति धारण गरेका यस प्रवाहमान जलले शकुन्ती नामको पक्षीको जस्तै आनन्ददायी शब्द निकाल्दछ। यस्तो उत्पादनशील जलमा यज्ञको तेज आउँछ। तेज धारण गरेको हुनाले यस जलले कलकल शब्द निरन्तर निकाल्दछ भनेर अध्वर्युहरू कुमारीलाई भन्दछन्। हे अध्वर्युहरू, त्यस किसिमका तेजका प्रभावले तिमीहरूको बोल्न हतारीको मुख शकुन्त पक्षीको जस्तै निरन्तर शब्द निकालिरहेको हुन्छ। तिमीहरू यज्ञ महत्व रहेको भन्दा बाहेक अन्य अर्थहीन कुरो नगर भनेर कुमारीहरूले अध्वर्युहरूलाई भने। हे महिषी, तिम्रा मातापिता बनेका अग्नि र हवि हुन्। तिमीहरू वृक्षका अग्रभागमा रहने समिधाका रूपमा यज्ञ प्रक्रियाका सहाराले ऊर्ध्वलोकको गति प्राप्त गर्दछन्। त्यहाँबाट तिम्रा पिता सङ्गठित भएर यज्ञको धुवाका सहायताले पर्जन्यलाई सङ्गठित गराउँदै पर्जन्यमा रहेको जल वर्षा गराउँदै सुशोभित हुन्छन्। त्यस्ता अवस्थामा मानव हरियाली भरिएको खेत र वन देखेर उनी आफूलाई प्रसन्न भई भन्दैछन् जस्तो लाग्छ भनेर ब्रह्माले महिषीलाई भनी। हे ब्रह्मा, देवगण रे हविरूपी तिम्रा माता पिता विश्वरूपी वृक्षका उच्च भागमा क्रीडारत अवस्थामा छन्। तिम्रो मुख बोल्नका लागि हतारिरहेको छ। यस अवस्थामा केवल यज्ञ आवश्यक कुरो भन्दा धेरै नबोल भनेर महिषीले ब्रह्मालाई भनिन्। कुनै पनि भारी वस्तुलाई पर्वतका टाकुरासम्म पुर्याएर चुल्याए झैँ अथवा किसानले धानको पात्रे उचालेर धानलाई हावाको प्रवाहमा केलाए झैँ हे प्रजापति, हामी सबैलाई तिमी पनि पवित्र र समुन्नत गरौ भनेर उद्गाताहरूले भने। भारी वस्तुलाई पर्वतका टकोरासम्म चुल्याएर झैँ रे किसानले धानको पात्र उचालेर हावाको प्रवाहमा खसालेर सफा गरे झैँ हे प्रजापति, तिमी पनि आफ्नो राष्ट्रमा अश्वमेघ यज्ञ गर्नेहरूलाई उन्नतिशील रे पवित्र गरौ भनेर वावाताहरूले भने। पापनाशक दुष्टक्षयकर यज्ञ प्रकृति पृथ्वीमा प्रत्यक्ष स्थापित हुँदा क्षत्रिय रे ब्राह्मणहरू धर्मरूपी गाईका दुई खुर जस्तै सुशोभित हुन्छन्। यज्ञ आदि दिव्य कर्ममा श्रेष्ठ पुरुषले यज्ञको आनन्द वृद्धिको कार्य सम्पन्न गरेका बेला नारीको अङ्ग देखेर नारीलाई चिन्न सकिए झैँ आँखाले देख्दैमा उनीहरूलाई सत्यको अनुभूति हुन्छ भनेर परिवक्ताले भनेका छन्।